यो चाहिँ सम्भवतः तपाईँको हामीले सुरुमा भन्नुपर्दा के छ भने वैदेशिक रोजगार सम्बन्धी मेन फोकस चाहिँ वैदेशिक रोजगार सम्बन्धी जो वैदेशिक जान चाहने मान्छे या जानलाई अन्यल भएको माइन्डमा त अब म विदेशमा जाउँ कि भन्ने भएको र विदेशमा जानलाई प्रोसेस गर्दा गर्दै समस्या परेको या त गइसकेपछि समस्यामा परेर कुनै पीडित भएको मान्छे या कुनै चाहिँ तपाईँको इन्क्वायरी गर्नु पर्यो भने त्यो सम्बन्धी मान्छेलाई जानकारी दिने र उहाँको कम्प्लेन भनौँ हामी, त्यो कम्प्लेनको चाहिँ मोनिटर गर्ने, ट्र्याक गर्ने र त्यसमा चाहिँ हामीले चाहिँ आधिकारिक इन्फर्मेसनहरू दिनको लागि चाहिँ इस्टाब्लिस गरेका हौँ। र यसमा चाहिँ हामीले अहिलेलाई चाहिँ हामीले एनटिसीको चाहिँ हामीले 4 डिजिटको 1141 भन्ने नम्बर चाहिँ हामीले लिएको छौँ। र यो यसमा फोन गर्दाखेरि एउटा कुरा के छ भने यो निःशुल्क हो, यसमा कल गर्दा पैसा लाग्दैन। अथवा चाहिँ हाम्रो टोल फ्री नम्बर 166001500005 यो नम्बरमा कल गर्दा पनि त्यो कल गरिसकेपछि त्यो चाहिँ हाम्रो के हुन्छ भने नम्बर एउटा हो, त्यो एउटा नम्बर भए पनि यहाँ त हाम्रो 4जना एजेन्टहरू हुन्छन् र एकजना सुपरभाइजर हुन्छ र एकजनाले कल गर्यो, त्यो कल गरिसकेपछि अब नेक्स्ट कल इन्गेज भन्ने हुँदैन, त्यो चाहिँ त्यहाँ एजेन्ट भएसम्म त्यहाँ डिस्ट्रिब्युसन हुँदै जान्छ। र नेपालमा भएको मान्छेलाई त यो नम्बर भयो र विदेशबाट कल गर्नलाई पनि विदेशमा कल गर्दा चाहिँ पैसा लाग्ने हुन्छ। यो चाहिँ अहिले हामीसँग 9771597008 यो नम्बर हामीले उपलब्ध गराएका छौँ। र हामीले यो तपाईँले यसमा पनि देख्नुहुन्छ, यहाँ हामीले कन्ट्याक्टहरू मेसेन्जरबाट, भाइबरबाट, अब जे जुन जुन माध्यमबाट मान्छेले कन्ट्याक्ट गर्न सकिन्छ। कहिलेकाहीँ अब कुनै माध्यम नहुन सक्छ, अप्सनहरू त हामीले दिँदै जानुपर्छ। त्यही भएर हामीले फेसबुक पेजहरू पनि यो फेसबुकमा मोल कल सेन्टर हालेका छौँ र ट्विटरमा पनि twitter.com चाहिँ तपाईँको मोल_कल सेन्टर भनेर छ। र अर्को हाम्रो इमेलबाट पनि हामीले अहिले यो उजुरीहरू या भनौँ क्वेरीहरू हामी लिन्छौँ। त्यसको लागि चाहिँ callcentre@fepp.gov.np, simple callcentre@fepp.gov.np भनेर हामीले बनाएका छौँ। र यसबाट मान्छेले जान्नुपर्ने क्वेसन क्वेरीहरू पठाउन सकियो अथवा कुनै समस्या पऱ्यो भने त्यो समस्याको लागि पनि त्यहाँ उसले क्वेसन राख्न सक्यो या इन्क्वायरी गर्न सक्यो। र यो चाहिँ यहाँको एजेन्टले उसले सोधेको एन्सर मात्र दिने होइन, कति कुरो चाहिँ तपाईँको प्रोसेसमा जानुपर्ने हुन्छ, उद्धारका विषयहरूमा अथवा कुनै चाहिँ क्षतिपूर्तिको विषय भनौँ या त तपाईँको कुनै चाहिँ अब कारबाहीको विषयमा हो भने चाहिँ तपाईँको त्यो अब यहाँको एजेन्टले गर्न सक्ने कुरा होइन। यो चाहिँ उहाँले चाहिँ यो आएको कारबाही भनौँ या उनले दिएको कम्प्लेनहरू त्यसलाई चाहिँ सम्बन्धित निकायमा फरवर्ड गरिदिनुहुन्छ। यो चाहिँ कस्तो हुन्छ भने हामीले सुरुमा चाहिँ के गरेका छौँ भने सबै मन्त्रालयमा, विभागमा अनि सामाजिक सुरक्षा कोष अनि वैदेशिक रोजगार प्रवर्धन बोर्ड सबै ठाउँमा चाहिँ हामीले के गरेका छौँ नोडल पर्सन। किन भन्दाखेरि हामीले अहिले वेबसाइटमा नि हेर्नुभयो भने त्यहाँ प्रवक्ता र सूचना अधिकारी हुन्छ। किनभने मान्छे एकजना आएपछि मन्त्रालयमा त छिर्यो, अफिसमा छिर्यो, अब सोध्ने कसलाई त एउटा सम्बन्धित व्यक्ति त हुनु पऱ्यो, ए मैले यसलाई सोध्ने भन्ने थाहा। त्यही भएर अहिले नेपाल सरकारले पनि फोटोसहित उसको इमेल आइडी, कन्ट्याक्ट नम्बर, सोध्ने गुनासो सुन्ने व्यक्ति वा त प्रवक्ता या सूचना अधिकारी भनेर राख्नु कारण चाहिँ मान्छेले अन्यलमा नपरोस्, गएपछि कसलाई चाहिँ सोध्ने रहेछ भन्ने थाहा होस् भनेर हो। अब यहाँ पनि हामीले के गरेका छौँ भने हरेक अर्गनाइजेसनहरूमा हामीसँग सम्बन्धित भने श्रम मन्त्रालय सम्बन्धित अन्तर्गतका निकायहरूमा नोडल पर्सन भनेर फोकल पर्सन भनौँ, ती फोकल पर्सनहरू एसाइन गरेको हुन्छ। र ती फोकल पर्सनहरूलाई चाहिँ कस्तो हुन्छ भने यहाँ कल सेन्टरमा कल आयो, कल आइसकेपछि त्यो चाहिँ जस्तै वैदेशिक रोजगार सम्बन्धी भयो भने चाहिँ यहाँको एजेन्टले के गर्छ भने उसले एन्सर दिन नसक्ने, यो चाहिँ प्रोसेसमा जानुपर्ने या त नोडल पर्सनसम्मै पुग्नुपर्ने हो भने चाहिँ उहाँले नोडल पर्सनमा फरवर्ड गरिदिन्छ। त्यो फरवर्ड चाहिँ कसरी हुन्छ भने त्यो नोडल पर्सनको मोबाइलमा चाहिँ हामीले मोबाइल एप हालिदिएको हुन्छौँ र उहाँले कुनै कम्प्लेन आयो अथवा कुनै क्वेरी आयो र उहाँ फरवर्ड गर्नु पऱ्यो भने फरवर्ड गर्ने बित्तिकै एक कपी चाहिँ अब हामी प्रिभिलेज मिलाएको हुन्छ भनेपछि अधिकार जसले सिस्टममा प्रिभिलेज भनेर अधिकार दिन मिल्छ। जस्तै यसमा चाहिँ के हुन्छ भने अब मन्त्रीलाई, सचिवलाई या सहसचिव या प्रवक्ता कसले पठाउन उनीहरूलाई पनि सिसीमा जान्छ र नोडल पर्सनलाई पनि जान्छ। र नोडल पर्सनले त्यो आएको कति टाइममा एन्सर गर्यो, के एन्सर गर्यो भन्ने कुरो चाहिँ मन्त्री, सचिव या जसलाई हामीले सिस्टमबाट एसेस दिएका हुन्छौँ र उहाँहरूको मोबाइलमा पनि त्यो एप्लिकेसन हुन्छ, त्यहाँ उहाँले पनि हेर्न सक्नुहुन्छ, उहाँले मोनिटर पनि गर्न सक्यो के कम्प्लेन आएको थियो, एजेन्टले कसलाई दियो र उहाँले चाहिँ कहिले के गर्नुभयो त यसको भनेर एउटा मोनिटरिङ मेकानिजम पनि यसमा सेट हुन्छ। एउटा यस्तो हुन्छ।
यहाँ कल आइसकेपछि एजेन्टले उसको डिटेलहरू पनि टिपेको हुन्छ। एन्सर दिन सक्ने उसले त्यहीँबाट दिइहाल्यो, एन्सर दिन नसक्ने हो भने चाहिँ उसले त नोडल पर्सन फरवर्ड गर्दाखेरि उसको डिटेलहरू पनि लिएको हुन्छ र त्यसमा चाहिँ यो हो भनेर उसले चाहिँ कल गरेर पनि एन्सर तपाईँको स्ट्याटस दिन सक्छ। अनि तपाईँको हाम्रो मन्त्री सचिवज्यूहरूले जुन मोनिटर गर्दाखेरि अब उहाँको त त्यसै मन्त्री सचिवमा जाने त्यसो क्रिटिकल केस हो भने उहाँले पनि मोनिटर गरिरहनु भएको हुन्छ र यहीँबाट पनि हामीले कन्ट्याक्ट गरेर पनि उसको स्ट्याटस हामी भनिदिन्छौँ। त्यसो चाहिँ जस्तै मान्छे अनुसार फरक पर्छ। एउटा त उसको क्वालिफिकेसन भनौँ, उसको नेचर के हो, कामको नेचर र उसलाई चाहिँ कस्तो खालको प्रब्लम परेको छ मान्छे पछि फरक पर्न सक्छ। अब कुनै मान्छे विदेश जान चाहेको छ, उसले अलिकति पढाइ लेखेको मान्छे छ भनेदेखि उसले थाहा हुन्छ र वेबसाइटबाट विभागको वेबसाइट भनौँ या बोर्डको वेबसाइट भनौँ या मन्त्रालयको वेबसाइट, त्यहीँबाट धेरै जानकारीहरू पाउन सक्छ। अब त्यस्तो मान्छे हो भने उसलाई त मेल चलाउन आउँछ, फेसबुक हुन्छ, ट्विटर हुन्छ, उसले त्यहाँबाट नै उसले क्वेरी गर्न सक्यो। अब त्यसबाट केही पनि नजाने मान्छे, अब मोबाइल मात्रै छ, अब फेसबुक छैन, मानौँ इन्टरनेट अथवा हाम्रो अहिलेको डिजिटल टेक्नोलोजी त्यतिको उसको एसेस छैन भने उसको फोन गरेर लामो नम्बर गाह्रो हुन्छ नि, हाम्रो 4 डिजिटको लिएको कारण पनि त्यही हो। मैले अघि एक्सप्लेन गरेँ, यो एउटै नम्बर हो, यसमा कल गर्दाखेरि हामी 4जना छौँ मानव एजेन्ट, एउटा कल आयो मैले उठाएर त्यसको एन्सर गर्दैछु, अब त्यही टाइममा अर्को कल आयो भनेदेखि अब जति बाँकी 3जना छ उनीहरूकोमा जान्छ। त्यसपछि 2जना प्याक भयौँ, अब 2जना खाली छ, फेरि अर्को कल आयो भने तपाईँहरू 2जना खाली भएको 2जनामा कसैकोमा जान्छ, फेरि अर्को कल आयो भने अब खालीकोमा जान्छ। त्यसरी चाहिँ यो राउन्डमा घुमिरहन्छ। त्यही भएर हामीले चाहिँ जति एजेन्ट, अब यो त सुरुवाती चरणमा एउटा टेस्टिङ जस्तो हो, हामीले पनि नयाँ सिस्टम छ अनि हामी टेक्नोलोजी नयाँ नै छ। अब कस्तो हुन्छ भने अब क्वेरीहरू धेरै आउन थाल्यो, 4जनाले नभ्याउने हो भने अब बिस्तारै हामीले मान्छे थप्दै जान्छौँ। किनभने तपाईँले भन्नुभएको जस्तो एउटा एजेन्ट मान्छेलाई सबै कुरा एन्सर दिन नसक्ने पनि हुन्छ, अथवा उसले पनि सबै क्षेत्रको चाहिँ नभ्याउन सक्छ अथवा उसले त्यो एक्सपर्टिज पनि नहुन सक्छ। भनेपछि तपाईँले भनेपछि हामीले के गर्न सक्छ भने एउटा मान्छेले चाहिँ वैदेशिक रोजगार सम्बन्धी हेर्ने, एउटा मान्छेले बोर्ड सम्बन्धीको हेर्ने, एउटा मान्छेले अर्को सम्बन्धी हेरेर पार्टिकुलर एउटा मान्छेले एउटा मात्रै काम दिँदाखेरि ऊ त्यसमा एक्सपर्टिज पनि हुँदै जान्छ र उसले नेचर अफ क्वेसन पनि थाहा हुँदै जान्छ नि। भनेपछि हिजोको क्वेसनले आजको एन्सर दिन पनि सजिलो हुन्छ, त्यसरी पनि छुट्याउन सकिन्छ। तर अहिलेलाई चाहिँ हामीले चाहिँ 4जना एजेन्ट एकजना सुपरभाइजर, 4जना एजेन्ट एकजना सुपरभाइजर र त्यसरी एसाइन गर्छ। उनीहरूलाई चाहिँ यही काम भनेर चाहिँ हुँदैन, जो फ्री हुन्छ उसले कल लिन्छ, एन्सर दिने दिन्छ, होइन उसले एन्सर दिन नसक्ने या त फरवार्ड गर्नुपर्ने हो भने नोडल पर्सनमा फरवार्ड गरिदिन्छ र त्यहाँबाट चाहिँ अपडेट आउँछ र त्यही कुरो उसले इन्फर्म गर्छ।